नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै हर्क साम्पाङ नराम्रोसँग फसे, कारण यस्तो छ। रासोपा महिला उपसभापतिमा तोसीमा र सोभिता प्रतिस्पर्धामा। महामन्त्रीमा कविन्द्र गणेश, शिशिर प्रमोद र जगदीशको समर्थन विपिनलाई। काठमाडौँको ट्राफिक जाम कम गर्न सातो बाटो र एकान्त कुनामा बन्दैछ यस्तो अन्डरपास र ओभरपास। रासोपाको महामन्त्री दौडबाट पछि हटेपछि कविन्द्र बुर्लाकोटीले भने पार्टीको हित नै सर्वोच्च। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। सहायक प्रमुख जिल्ला अधिकारीको खानामा किरा भेटिएपछि होटललाई 50,000 रुपियाँ जरिवाना। मनिष झाको रविलाई आग्रह, गुटबन्दी गर्नेलाई कडा कारबाही गर्नुहोस्। जुम्लामा ट्राफिक कारबाहीबाट 8,32,000 राजस्व सङ्कलन। संस्था मात्र खोलेर हुँदैन, फिल्डमा खटिने टोलीलाई तालिम र साधन चाहिन्छ, आइजिपी कार्की। प्रधानमन्त्री शाहको अध्यक्षतामा मन्त्री परिषद बैठक सुरु। लागु औषध नियन्त्रण तथा रोकथामका लागि छुट्टै विभाग स्थापना गर्ने सरकारको तयारी। मन्दिरका कर्मचारीसहित 8 जना प्रहरीको फन्दामा र सर्पको टोकाइबाट एकजनाको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, केही दिन अघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा महाधिवेशनको क्रममा गृहमन्त्री सुदन गुरुङ सहितको टोलीले चितवनको एक होटलमा अमलेट खाँदा माछाको काँडा भेटिएको विषय सेलाउन नपाउँदै पश्चिम नवलपरासीमा पनि यस्तै प्रकृतिको अर्को घटना सार्वजनिक भएको छ। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 2 चिसापानी स्थित रोयल कटेज प्रायलाई खाद्य स्वच्छता मापदण्ड उल्लङ्घन गरेको आरोपमा 50,000 रुपियाँ जरिवाना गरिएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार सहायक प्रमुख जिल्ला अधिकारी पोषणराज भण्डारी नेतृत्वको टोली बाल मैत्री स्थानीय तह घोषणा सम्बन्धी अनुगमनको क्रममा हिजो उक्त होटलमा खाना खान पुगेको थियो। खाना खाने क्रममा सागमा शङ्खे किरा भेटिएपछि घटनाबारे जानकारी गराइएको थियो। त्यसपछि जिल्ला प्रशासन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय लगायतका निकायहरूको संयुक्त अनुगमन टोलीले होटलमा अनुगमन गरेको थियो। सामग्री तथा तयार पारिएका परिकार समेत अस्वस्थ र मापदण्ड विपरीत रहेको भेटिएको प्रशासनले जनाएको छ। खाद्य स्वच्छता सम्बन्धी मापदण्ड पालना नगरेको निष्कर्षसहित गरिएको रोयल कटेज प्रालीलाई 50,000 रुपियाँ जरिवाना गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। त्यस्तै दर्शकवृन्द, बाराको जितपुर सिमारा उपमहानगरपालिकामा सर्पदंशको घटनाले एक हप्ता नबित्दै अर्को एक बालकको ज्यान गएको छ। जितपुर सिमारा उपमहानगरपालिका 14 मौलापुरमा विषालु सर्पले डसेर बिहिबार राति 5 वर्षीय दियान्ती राणा मगरको मृत्यु भएको हो। बालिकालाई घरको पिँढीमा बसिरहेको अवस्थामा राति 8 बजे सर्पले डसेको परिवारले जानकारी गराएको छ। बालिकालाई उपचारका लागि वीरगञ्ज लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। बालिकाको शव राति नै घर ल्याइएको छ। जितपुर सिमरा 14 स्थित प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक दिपेन्द्र शाहले घटनाबारे जानकारी आएको बताएका छन्। स्थानीय कृष्णबहादुर र दीपिका राणा मगरकी छोरी दियान्सी जितपुर सिमरा 14 स्थित साना किसान शिक्षा सदनमा एलकेजीमा अध्ययनरत थिइन्। बालिकाको मृत्युपछि जितपुर सिमराका निजी विद्यालयले शुक्रबार शोक बिदा दिएको छ। जितपुर सिमरामा एक हप्ता नबित्दै दुई बालिकाले सर्पदंशबाट ज्यान गुमाउनु परेको छ। यसअघि असार 8 गते जितपुर सिमरा 15 इमरवान स्थित डाँडा कटेलीकी 4 वर्षीय बालिका सुप्रिना दोङको सर्पले डसेर ज्यान गएको थियो। त्यस्तै दर्शकबिन, रासोपाको महिला उपसभापतिमा सोभिता गौतम
आयो।
र तोसीमा कार्की बीच प्रतिस्पर्धा हुने भएको छ। यसअघि उपसभापतिमा दावेदारी प्रस्तुत गरेकी समीक्षा बास्कोटाले आफ्नो उम्मेदवारी फिर्ता लिने घोषणा गरेसँगै गौतम र कार्की बीच प्रतिस्पर्धा हुने भएको हो। रासोपाको 3 दिने उपसभापति मध्ये रासोपाको 3 उपसभापति मध्ये एक महिलासहित 2 निर्वाचित र एक मनोनित हुने व्यवस्था रहेको छ। एक उपसभापतिमा यसअघि नै स्वर्णिम वाग्ले निवृत्त भइसकेका छन्। त्यस्तै दर्शकबिन, महामन्त्रीका आकांक्षी कविन्द्र बुर्लाकोटी, गणेश पराजुली, शिशिर खनाल, जगदीश खरेल र प्रमोद नेउपानेले विपिन आचार्यलाई समर्थन गर्दै उम्मेदवारी दिएको र नदिएको र दिएको पनि फिर्ता लिएको बताइएका छन्। पार्टीको बृहत्तर हित र आन्तरिक एकताका लागि उनीहरूले आचार्यलाई समर्थन गरेको उनीहरूको भनाइरहेको छ। शुक्रबार चितवनमा बुर्लाकोटी, पराजुली, खनाल, खरेल र नेउपानेले संयुक्त प्रेस मिट गर्दै महामन्त्रीमा आचार्यलाई समर्थन गर्ने निर्णयमा पुगेको बताएका हुन्। हामी सबैजनाले संस्थापक सबै साथी एक ठाउँमा उभिएर एउटै म्यासेज दिनुपर्छ भनेर एउटै उम्मेद्वार प्रस्तुत गरेका हौँ, गणेश पराजुलीले भने। हामी सबैले विपिनलाई समर्थन गर्ने निर्णय गरेका छौँ। रासोपाको महामन्त्री पदमा आचार्यसहित 8 जनाको उम्मेदवारी परेको छ। त्यस्तै दर्शकबिन, उपत्यकाको बढ्दो ट्राफिक चापलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्न सरकारले चक्रपथका थप दुई प्रमुख स्थानमा अन्डरपास र ओभरपास निर्माण गर्ने प्रक्रिया अघि बढाएको छ। लामो समयदेखि चर्चामा रहेका ललितपुरको सात कुना चोकमा ग्रेड सेपरेट सडक संरचना निर्माणको काम आगामी आर्थिक वर्ष 83-84 देखि सुरु गर्ने तयारी गरिएको छ। सडक विभागका प्रमुख श्यामबहादुर खड्काका अनुसार उक्त ओभरपास र अन्डरपास गुणस्तर अनुसन्धान तथा विकास केन्द्रद्वारा निर्माण गरिनेछ। यसअघि केन्द्रले ग्वार्कोमा ओभरपास निर्माण गरिसकेको छ। सरकारले आर्थिक वर्ष 79-80 को बजेट व्यक्तित्व मार्फत नै गार्गो सातो बाटो र एकान्त कुनामा ओभरपास वा फ्लाइओभर निर्माण गर्ने घोषणा गरेको थियो। यद्यपि ग्वार्कोमा मात्र ओभरपास निर्माण गरिएको थियो। अन्य दुई स्थानमा भने 5 वर्षअघि नै अध्ययनको काम सम्पन्न भइसके पनि निर्माण सुरु भएको थिएन। आगामी आर्थिक वर्ष यी दुवै स्थानमा ओभरपास र अन्डरपास निर्माणका लागि सरकारले 15 करोड 46 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। त्यस्तै दर्शकबिन, रासोपाको महामन्त्री पदका उम्मेद्वार मनिष झाले पार्टीमा गुटबन्दीको प्रयास भएको भन्दै गुटबन्दीको प्रयास गर्नेलाई कारबाही गर्न माग गरेका छन्। शुक्रबार भरतपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै झाले सभापति रवि लामिछानेलाई यस्तो बताएका हुन्। जे गर्नु हुँदैन भनेर भनिन्छ त्यही हुँदा नराम्रो हो, उनले भने। डेमोक्रेटिक प्रोसेसमा समूहगत अभ्यास गर्नुभयो, त्यो हाम्रो नेताको अभिव्यक्ति विपरीत हो। उनले भने, संस्थापन पक्ष एकजुट हुनु भयो भने म यहीँबाट आदरणीय रवि लामिछानेज्यूलाई अनुरोध गर्छु, यो गुटबन्दीको प्रयास गर्नेहरूलाई कारबाही गर्नुहोस्। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा मन्त्री परिषदको बैठक सुरु भएको छ। बैठक सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बसिरहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा समसामयिक राजनीतिक, प्रशासनिक तथा सरकारका नियमित कार्यसूचीसँग सम्बन्धित विषयमा छलफल हुने बताइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।